नमस्कार, टेक्निकल कुरोमा तपाईलाई स्वागत छ। म हुँ जीवन धिताल। के तपाईले डिभी लटरी 2021 अर्थात् यस वर्ष खुल्ने डिभी फर्म भर्ने प्लान गरिरहनु भएको छ? यदि त्यसो हो भने यो भिडियो तपाईको लागि उपयोगी हुनेछ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। यस भिडियोमा म तपाईहरूलाई डिभी फर्म भर्नको लागि के के कुराहरू आवश्यक पर्छ र डिभी फर्म भर्नको लागि यस वर्षदेखि चेन्ज भएको, यस वर्षदेखि आएको नयाँ नियमहरू के के छ, त्यो नियमहरूको बारेमा यस भिडियोमा म तपाईहरूलाई जानकारी गराउनेछु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक गरी साथीभाइहरूमा सेयर गर्न नबिर्सिनुहोला। र यस्तै किसिमका विभिन्न जानकारीमूलक भिडियोहरू नछुटाएर हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन थिच्नुहोला र अल अप्सन सिलेक्ट गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला म तपाईहरूलाई यो कुराको जानकारी गराउँछु कि यो वर्षको लागि खुल्ने डिभी फर्म चाहिँ अक्टोबर 2 तारिकदेखि खुल्दैछ र अक्टोबर 2 तारिकदेखि खुलेर त्यो फर्म चाहिँ करिब करिब एक महिना भन्दा अलिकति बढी तपाईले नोभेम्बर 5 तारिकसम्म भर्न सक्नुहुन्छ। र अक्टोबर 2 तारिकदेखि नोभेम्बर 5 तारिक भन्नाले अक्टोबर 2 तारिकको राति खुल्छ, त्यो कारणले तपाईले लगभग अक्टोबर 3 तारिकदेखि नोभेम्बर 5 तारिकसम्म त्यो फर्म भर्न सक्नुहुन्छ। र डिभी फर्म भर्दा के के कुराहरूमा ध्यान दिने र अमेरिकाले अहिले चेन्ज गरेको नयाँ नियमहरू के के छ, डिभी फर्म भर्नको लागि केही नियमहरू फेरबदल गरेको छ, त्यो नियमहरूको बारेमा यस भिडियोमा म तपाईहरूलाई जानकारी गराउनेछु। र सबैभन्दा पहिला छ, हामीलाई यस वर्षदेखि डिभी फर्म भर्नको लागि पासपोर्ट आवश्यक पर्छ। जस्तो कि तपाईले डिभी फर्म भर्दै हुनुहुन्छ, यसभन्दा अगाडिका वर्षहरूमा डिभी फर्म भर्नको लागि तपाईले पासपोर्ट आवश्यक पर्थेन र तपाईको जुन इन्फर्मेसनहरू राखेर तपाईले फोटो राख्नुभयो भने फर्म सबमिट गर्न सक्नुहुन्थ्यो। तर यस वर्षदेखि तपाईले चाहिँ डिभी फर्म भर्नको लागि कम्पलसरी पासपोर्ट आवश्यक पर्छ। उनीहरूले भनेको छ कि जुन प्रिन्सिपल एन्ट्रन्स छ अर्थात् जो मुख्य फर्म भर्ने व्यक्ति छ उसको चाहिँ पासपोर्ट आवश्यक पर्छ। जस्तो कि तपाईँ अनम्यारिड हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, त्यस्तो अवस्थामा तपाईले फर्म भर्दै हुनुहुन्छ भने कम्पलसरी पासपोर्ट चाहियो। तर यदि तपाईँ म्यारिड हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले चाहिँ आफ्नो श्रीमान श्रीमती र 21 वर्ष नपुगेका छोराछोरीहरूको पनि फर्म भर्नुपर्ने हुन्छ। र त्यस्तो अवस्थामा भने जुन मेन व्यक्ति, जस्तो कि तपाईँ श्रीमानको नामबाट भर्दै हुनुहुन्छ भने श्रीमानको पासपोर्ट भए पुग्छ, अरू कसैको पनि चाहिँदैन। र श्रीमतीको नामबाट भर्दै हुनुहुन्छ भने श्रीमतीको पासपोर्ट भए पुग्छ, अरू कसैको पनि चाहिँदैन। जुन डिभी फर्म भर्ने मुख्य व्यक्ति छ उसले चाहिँ पासपोर्ट इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ। र पासपोर्ट इन्फर्मेसनहरू राख्नको लागि यस वर्षदेखि हामीलाई चाहिँ पासपोर्ट नम्बर एक नम्बरमा अनि त्यसै गरी दुई नम्बरमा चाहिँ त्यो पासपोर्ट कुन कन्ट्रीमा जारी भएको छ, त्यो जारी भएको कन्ट्री र त्यो एक्सपायर डेट चाहिँ हामीले तीनवटा कुरा चाहिँ पासपोर्टको इन्फर्मेसनहरू डिभी फर्ममा राख्नुपर्ने हुन्छ। र कम्तीमा पनि तपाईँको पासपोर्टको एक्सपायर डेट चाहिँ जुन म्याद समाप्त हुने मिति छ त्यो चाहिँ 2022 अर्थात् 2022 सम्म चाहिँ त्यो पासपोर्ट चाहिँ एक्सपायर नहुने पासपोर्टको इन्फर्मेसनहरू तपाईँले राख्नुपर्ने हुन्छ। र यति गर्नुभयो भने तपाईँ चाहिँ डिभी फर्म भर्नको लागि चाहिँ क्वालिफाई हुनुहुन्छ। र यति कुरा बुझ्नुभयो भने यस वर्षदेखि चेन्ज गरेको नयाँ नियमहरू केही पनि होइन, एउटा मात्रै छ, त्यो हो फर्म भर्ने जुन प्रिन्सिपल एन्ट्रन्स छ, मुख्य व्यक्ति छ, उसलाई चाहिँ पासपोर्ट आवश्यक पर्छ है। यदि तपाईसँग पासपोर्ट छैन, तपाईँ फर्म भर्दै हुनुहुन्छ भने तपाईले कष्ट नगर्नुहोला, किनभने तपाईँ चाहिँ अलरेडी डिस्क्वालिफाई भइसक्नु भएको छ र पासपोर्ट छ भने मात्र तपाईले डिभी फर्म भर्न सक्नुहुन्छ। र यति कुरा बुझ्नुभयो भने अर्को छ, तपाईले डिभी फर्म भर्नको लागि के कन्सल्टेन्सी अथवा भिजा, जहाँ चाहिँ त्यो भिजा एजेन्सीहरू हुन्छ जसले चाहिँ तपाईलाई हेल्प गर्छ, त्यस्तोबाट मात्रै भर्ने, यो कुरा चाहिँ एकदमै गलत छ। डिभी फर्म 100% फ्री हो। त्यसको लागि तपाईले सजिलैसँग तपाईले आफै आफ्नै मोबाइलबाट, आफ्नै कम्प्युटरबाट घरमै बसेर मजासँग भर्न सक्नुहुन्छ। यदि तपाईलाई कम्प्युटर चलाउनै आउँदैन, मोबाइल चलाउनै आउँदैन, टाइप गर्नै आउँदैन भने चाहिँ तपाईले जान्ने व्यक्तिसँग सहयोग लिन सक्नुहुन्छ। तर फर्म भर्ने बेला चाहिँ तपाई त्यहीँ बसेर त्यो व्यक्तिहरूलाई चाहिँ त्यो व्यक्तिले त्यहाँ राखेको सबै इन्फर्मेसनहरू वान बाई वान चेक गरेर मात्र सबमिट गर्नुहोला। अदरवाइज कस्तो हुन्छ भने कन्सल्टेन्सीहरूमा अथवा भिडभाड हुने ठाउँमा तपाईले डिभी भर्दाखेरि त्यहाँ चाहिँ तपाईको इन्फर्मेसनहरू रङ हुनसक्छ, टाइप मिस्टेक हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाई डिस्क्वालिफाई हुनुहुन्छ र तपाईलाई डिभी पर्ने चान्स कम हुन्छ। र यति गर्नुभयो भने र अर्को महत्त्वपूर्ण कुरा तपाईले के बुझ्नुपर्ने हुन्छ भने डिभी फर्म भर्नको लागि तपाईलाई दुईटा कुरा तपाईले अर्को कुरा थाहा पाउनुपर्ने हुन्छ। नम्बर 1 भनेको तपाईले चाहिँ कति पढ्नु भएको छ त, अर्थात् मिनिमम डिभी फर्म भर्नको लागि तपाईले चाहिँ 12 वर्षसम्म पढेको हुनुपर्छ, भनेको प्लस 2 क्लियर गरेको हुनुपर्छ। यदि तपाई प्लस 2 पास हुनुहुन्छ भने मात्र तपाई चाहिँ डिभीको लागि, डिभी फर्म भर्नको लागि चाहिँ तपाई क्वालिफाई हुनुहुन्छ। र त्यसै गरी अर्थात् तपाईको पढाइ छैन, तपाईले कुनै पनि ट्रेनिङ लिनुभएको छ जुन चाहिँ जुन अमेरिकाको जुन विभिन्न उनीहरूले भ्यालु दिएको, उनीहरूले मानेको अथवा उनीहरूको अथोराइज्ड विभिन्न ट्रेनिङहरू लिनुभएको छ, कम्तीमा 2 वर्षको ट्रेनिङ लिएर कम्तीमा 2 वर्ष काम गरिरहनु भएको छ भने मात्र तपाईले भर्न सक्नुहुन्छ।
यो बाहेक अन्य केसमा तपाईँ चाहिँ डिभी फर्म भर्नको लागि चाहिँ क्वालिफाई हुनुहुन्न। र त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँको फोटो। डिभी फर्म भर्दाखेरि तपाईँले तपाईँको इन्फर्मेसन सही राख्नुको साथसाथै तपाईँको फोटो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। तपाईँको अरू सबै कुराहरू ठिक छ, फोटो मिलेन भने तपाईँ चाहिँ डिस्क्वालिफाई हुनुहुन्छ। त्यो कारणले फोटो खिच्दाखेरि, फोटो राख्दाखेरि एकदमै ध्यान दिएर उनीहरूको अर्थात् जुन डिभीको अफिसियल वेबसाइटमा दिएको जानकारी, जुन फोटोको रिक्वायरमेन्ट छ त्यो अनुसार तपाईँले फोटो राख्नुपर्ने हुन्छ। जस्तो म अहिले विदेशमा छु, के मैले डिभी फर्म भर्न सक्छु भनेर सोध्नु भएको थियो। मजाले सक्नुहुन्छ। तपाईँले चाहिँ नेपालमा नेपालीहरूको लागि मैले यो मेन भिडियो टार्गेट गरेको छु। त्यो कारणले तपाईँ नेपाली हो, तपाईँको पासपोर्ट नेपालबाट जारी भएको छ भने त्यस्तो अवस्थामा तपाईँ जुनसुकै देशबाट पनि तपाईँले डिभी फर्म भर्न सक्नुहुन्छ, त्यसमा कुनै पनि प्रब्लम हुँदैन। र डिभी फर्म भर्नको लागि तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। कसरी डिभी भर्ने त्यसको बारेमा म तपाईँलाई चाहिँ डिभी फर्म जुन खुल्ने छ त्यसपछि म तपाईँलाई त्यसको बारेमा भिडियो बनाएर जानकारी गराउनेछु। त्यसै गरी मैले यसो रिसर्च गर्दाखेरि जुन युएस एम्बेसीको वेबसाइट थियो त्यसमा चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो, जस्तो कि डिभी पर्न सक्ने सम्भावना उच्च कसरी बनाउने अथवा हाई पोसिबिलिटी कसरी बनाउने, डिभी पर्ने सम्भावना चाहिँ कसरी बढाउने भनेर कमेन्ट गर्नुभएको थियो। त्यस्तोमा चाहिँ युएस एम्बेसीले रिप्लाई गरेको थियो कि डिभी पर्ने सम्भावना कुनै पनि तरिकाले बढाउन सकिँदैन। एउटा मात्रै विकल्प भनेको त्यहाँ राख्ने तपाईँले त्यहाँ दिएको इन्फर्मेसनहरू सबै सही तरिकाले, करेक्ट तरिकाले इन्फर्मेसनहरू राख्नुभयो, पासपोर्ट डिटेलहरू राख्नुभयो र फोटोको साइज अथवा फोटोको रिक्वायरमेन्टहरू सही तरिकाले राख्नुभयो भने तपाईँ चाहिँ अरू व्यक्ति जति सम्भावना हुन्छ त्यति नै तपाईँको पनि सम्भावना हुन्छ। एउटा मात्र तरिकाले तपाईँले डिभीमा अर्थात् तपाईँले डिभी पर्ने चान्स बढाउन सक्नुहुन्छ, यसबाहेक अरू कुनै पनि उपाय छैन। र अर्को कुरा, जब डिभी कसरी सेलेक्ट हुन्छ अथवा तपाईँको नाममा डिभी पर्छ पर्दैन त्यो के कुरामा डिपेन्ड गर्छ भने तपाईँले राखेको इन्फर्मेसन र तपाईँको फोटो सँगसँगै जब तपाईँको यी सबै इन्फर्मेसनहरू करेक्ट हुन्छ त्यसपछि मात्र तपाईँ चाहिँ जुन डिभीको जुन एप्लिकेन्टहरूको जुन एन्ट्रान्ट एप्लिकेन्टहरूको लिस्टमा पर्न सक्नुहुन्छ। र लिस्टमा पर्नुभयो भने अनि त्यहाँनिर चाहिँ जुन कम्प्युटर सिस्टमबाट ऱ्यान्डम तरिकाले सेलेक्ट हुन्छ त्यस्तो अवस्थामा तपाईँ लक्की हुनुहुन्छ भने तपाईँको नाम पनि सेलेक्ट हुन सक्छ र यस्तो अवस्थामा सेलेक्ट भयो भने तपाईँलाई चाहिँ डिभी पर्छ। त्यसै गरी तपाईँ हाम्रो मनमा उठ्ने अर्को महत्त्वपूर्ण प्रश्न भनेको डिभी फर्म भर्नको लागि उमेर कति चाहिन्छ। एजको कुरा गर्दाखेरि त्यहाँ कुनै पनि एज बार रेस्ट्रिक्टेड छैन, किनभने मिनिमम त तपाईँले एटलिस्ट तपाईँले प्लस 2 पास गर्नको लागि तपाईँ 18-19 वर्ष हुनु नै हुन्छ र त्यतिदेखि लिएर माथि जति पनि हुनसक्छ त्यसको लागि कुनै उमेर छेकतोक छैन। तपाईँले चाहिँ जति वर्ष भए पनि तपाईँले डिभी फर्म भर्न सक्नुहुन्छ। र अमेरिकाले हरेक वर्ष विभिन्न देशहरूबाट चाहिँ 50,000 व्यक्तिहरूलाई चाहिँ डिभीको माध्यमबाट अमेरिकाको भिसा दिने गर्छ। त्यसै गरी अमेरिकाको फिस्कल इयर 2021 अर्थात् आर्थिक वर्ष 2021 को लागि अमेरिकाले विभिन्न देशबाट गरेर 55,000 व्यक्तिहरूलाई चाहिँ डिभी माध्यमबाट अमेरिकाको भिसा प्रदान गर्ने निर्णय गरेको छ। एउटा देशबाट म्याक्सिमम पर्सनलाई चुज गर्यो भने, एउटा देशबाट बढी लग्यो भने टोटल नम्बरको 7% सम्म मात्र लान सक्छ भनेको एभरेजमा हेर्दाखेरि जस्तो कि नेपालबाट अहिलेको वर्षमा डिभी पर्ने व्यक्तिहरूको सङ्ख्या 3000 देखि 3500 3600 को बिचमा पर्न सक्छ र यति मध्येबाट यदि तपाईँ लक्की हुनुहुन्छ भने तपाईँ पनि अभियसली सिलेक्ट हुन सक्नुहुन्छ। त्यसको लागि तपाईँले डिभी पर्ने चान्स बढाउनको लागि फर्म भर्दाखेरि इन्फर्मेसनहरू सही तरिकाले एकदम करेक्ट वेमा राख्नुपर्ने हुन्छ र फोटो खिच्दाखेरि फोटोको रिक्वायरमेन्टहरू फुलफिल गर्नुपर्ने हुन्छ। हवस् त साथीहरू, यस भिडियोमा यति नै। डिभी फर्म खुलिसक्यो भने कसरी घरबाटै मोबाइलबाटै सजिलो तरिकाले कसरी फर्म फिलअप गर्ने भन्ने बारेमा म अर्को भिडियो लिएर आउनेछु।